याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, चोखो माया गरी हेर।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार, कार्यक्रम प्रतिभामा म आज पनि उपस्थित भएको छु। कार्यक्रम सञ्चालक उत्तम रिजाल र मसँग आज आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि नेपाल आइडलमा पहिलोपटक सहभागिता जनाइसक्नुभएका र टप 28 सम्म पुग्न सफल हुनुभएको एकजना प्रतिभावान गायक बिसाल धिमिरे हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। उहाँको निवासमै हाम्रो टोली आएको छ र उहाँसँग कुराकानी गर्नको लागि हामी उहाँकै रुममा रहेका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ आफ्नो उहाँको प्रतिभा प्रस्तुत गर्ने क्रममा। विशालजी, यहाँलाई कार्यक्रम प्रतिभामा स्वागत छ।
नमस्कार, सम्पूर्ण युट्युब टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म बिसाल घिमिरेको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
विशालजी, अब तपाईँको निवासमै हामी आयौँ, तपाईँको समयलाई ध्यानमा राखेर यो अमूल्य समय दिनुभएको छ। नेपाल आइडलमा पहिलोपटक सहभागिता जनाउनु भयो, टप 28सम्म पुग्न सफल पनि हुनुभयो। झापा अर्जुनधारामा रहेको एउटा बिसाल धिमिरे त्यहाँसम्म पुग्दा कस्तो महसुस गर्नुभयो?
अब सानैदेखि सोच थियो होइन, अब ठुलो भएपछि एउटा ठुलो सिङ्गर हुने, सबैले चिन्ने, सबैले चिनाउने एकदम खतरा सिङ्गर हुन्छ नि, एउटा हुन्छ नि त, एउटा एम हुन्छ, त्यस्तै सोच बनाइयो होइन। गाउँमा अब गाइन्थ्यो, सानैदेखि गाइन्थ्यो, सबैले राम्रो भन्थे। अनि स्कुल कलेज हुँदै हुँदै अनि अब यस्तो नेपाल आइडल जस्तो अपर्च्युनिटी पनि आयो होइन, यो एउटा चाहिँ बिगेस्ट प्लेटफर्म हो। अनि अब जाउँ न त त्यसमा भन्ने सोच आयो है। नेपालमा पहिलोचोटि गइयो अनि फर्स्ट राउन्ड सेलेक्ट भइयो, राम्रो पनि भयो, एकदम टफ कम्पिटिसन हुँदो रहेछ। म त त्यो पहिलो राउन्ड सेलेक्ट अब त्यति स्ट्रङ हुन्छ भन्ने थिएन कि, त्यत्रो ठुलो एकदम खतरालाई मात्रै सेलेक्ट हुने रहेछ। एकदम अब भनौँ न जस्तो ट्यालेन्ट मात्र भएर नहुने रहेछ, एकदम धेरै ट्यालेन्ट हुनु पऱ्यो, राम्रो मात्रै भएर भएन, राम्रो गाउने मात्रै भएर भएन, एकदम धेरै राम्रो गाउनेलाई मात्रै नेपाल आइडलमा चाहिँ सेलेक्ट गर्दो रहेछ। अनि त्यो पनि अब म सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि नै नेपाल आइडल चाहिँ टप कम्पिटिसन रहेछ भन्ने थाहा भयो कि मलाई। अब त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुग्नु नै मेरो लागि एकदम ठुलो कुरा थियो।
नेपाल आइडलको टप 28सम्म पुग्न सफल हुनुभयो तपाईँ, त्यहाँ आफ्नो प्रस्तुति राखिरहँदाखेरि कस्तो कुरालाई तपाईँले बढीभन्दा बढी याद गर्नुभयो?
त्यहाँनिर याद गर्ने भन्दा पनि एकदमै धेरै अब भनौँ न नेपालभरिबाट लगभग 100 जना हुनुहुन्थ्यो होइन, सेलेक्ट भएर आउनुभएको, उहाँ सबै 101 हुनुहुन्थ्यो कि कोहीभन्दा कोही कम हुनुहुन्थ्यो। अनि त्यस पछाडि के हो भने सबै 101 छन्। अब त्यहाँनिर कसरी चाहिँ छान्ने भने त्यहाँनिर जजहरूलाई पनि एकदम गाह्रो थियो कि, एकदम गाह्रो। अब त्यो हुँदाखेरि अब यहाँसम्म आउनु पनि ठुलो कुरो रहेछ भन्ने भयो कि मलाई चाहिँ। अब त्यहाँनिर राम्रो सबै राम्रो त राम्रो हुनुहुन्थ्यो, अब त्यहाँनिर गएर जजको अगाडि गएर गाउन को चाहिँ कसले राम्रो गाउन सक्ने त्यति मात्रै थियो कि, त्यति देखाउन सक्ने मात्रै माथि पुग्न सकेँ होइन, त्यही हो, अरू फ्यालिए।
निशान बुद्ध प्रतापहरूसँगै रहेर गाइरहँदा जो नेपाल आइडल भन्नुभयो, आइडलको टप 3मा रहनुभयो उहाँहरू, एउटै स्टेजबाट त्यो आफ्नो पर्फर्मेन्स गरिरहँदाखेरि र अहिले यतिखेर तपाईँलाई कस्तो लाग्छ?
अब त्यति बेला हामी भनौँ न अब एउटै होटलमा बसिन्थ्यो होइन, सँगै बसिन्थ्यो। अब त्यहाँ बसुन्जेल एकदम राम्रो भयो होइन। अब कसले सोचेको थियो त्यति माथि त्यत्रो हाइप लिन्छ होइन, त्यस्तो टप 3मा आउँछन् भन्ने त्यस्तो थिएन। अब उनीहरू उहाँ कहाँ कहाँ पुगिसके, अब वर्ल्ड वाइड घुमेका घुमैछन् उनीहरू, टुर लगाएका लगाइछन्। अब त्यही हो, कम्पिटिसन हो। कम्पिटिसन अब भने त नेपाल आइडल चाहिँ यस्तो कम्पिटिसन हो होइन, जसमा चाहिँ एउटा ट्यालेन्टलाई जुन ट्यालेन्ट आफूमा भएको ट्यालेन्टले चिनिनलाई 10 वर्ष लाग्छ भने त्यसले चाहिँ केही वर्ष, एक वर्षमै, केही समयमै त्यसले चाहिँ 10 वर्ष पछाडिको हाइप उसले ल्याइदिन्छ कि।
अभ्यास कतिको गर्ने गर्नुहुन्छ दैनिक?
अब हालसाल त अहिले म अलिक बिरामी छु है, 4-5 दिनदेखि ज्वरो आएर रुगाखोकी गर्मीले पनि हो कि बिरामी भइरहेको छु है। नत्र भने म रियाज अब त्यही हो, दिनको 2 घन्टा, बिहान 2 घन्टा, बेलुका 1-1.5 घन्टा त्यस्तै हुन्छ।
यो साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच तपाईँलाई कहिले आयो?
अब यस्तो थियो, म अब सानै थिएँ त्यति बेला, अब गीत अलिअलि गुनगुनाउँथेँ होइन। गुनगुनाउँदै जाँदाखेरि अब गीत गाउँथेँ सुनेर, अरूले गाएको सुनेर गाउँथेँ। गाउँदै जाँदाखेरि त्यस्तै गाउँदै जाँदाखेरि मलाई पनि राम्रो लाग्यो, मैले आफै गाएको मलाई राम्रो लाग्यो। अनि एक दुईजना सोधेँ ठिक छ त भने, अनि त्यसरी गाउँदै गएँ गाउँदै गएँ, अरू गीतहरू पनि गाउँदै गएँ होइन। अनि त्यस पछाडि क्लासमा अनि प्रोग्राम दिएँ होइन, कलेजमा, त्यस्तै त्यस्तै त्यसरी नै साङ्गीतिक यात्रा चाहिँ मेरो सुरु भयो होइन, सानैदेखि नै भनौँ न।
तपाईँले अहिले पनि अभ्यास गरिराख्नु भएको छ जुन कोठामा तपाईँकोमा हामी आयौँ होइन, तपाईँलाई भेट्न, नेपाल आइडलको प्रमाणपत्र पनि रहेको छ तपाईँसँग। यो कस्तो कस्तो गीतहरूमा चाहिँ तपाईँ अभ्यास गर्ने गर्नुहुन्छ र आफ्नो प्रस्तुति राख्ने गर्नुहुन्छ?
अलिकति म चाहिँ अब पर्फर्म गर्दाखेरि पनि है अलिकति सेन्टिमेन्टल, अलिकति क्लासिकल बेसको होइन, सेमी क्लासिकल, जस्तो अब डान्सिङ बिटको हुन्छ नि अलिकति, त्योभन्दा पनि म चाहिँ अलिकति मान्छेलाई कसरी चाहिँ आफ्नो गायकी यो मान्छेले राम्रो गाउँछ है भन्ने कसरी देखाउन सकिन्छ भन्ने त्यो टाइपको गीतहरू हुन्छ नि, जस्तो आधुनिक गीतहरू भए, नेपाली, हिन्दी, अलिकति सेन्टिमेन्टल गीतहरू गाउँछु।
जस्तो धेरै अभ्यास गर्नुभएको छ नेपाल आइडलमा पनि तपाईँ टप 28सम्म पुग्नुभयो पहिलो नेपाल आइडलमा। तपाईँले अहिलेसम्म चाहिँ कुनै त्यस्तो गीतहरू रेकर्ड गरेर निकाल्नु भएको छ कि छैन?
मेरो छ, मेरो युट्युबमा पनि छ। मैले केही समय अगाडि एउटा लास्ट टाइम मैले साउन्डमा निकालेको थिएँ। अनि त्योभन्दा अगाडि मैले सुरुमा चाहिँ 3 वर्ष अगाडि रेकर्डिङ चाहिँ 3 वर्ष अगाडि भएको थियो, लगभग 1-1.5 वर्ष भयो मैले त्यसको म्युजिक भिडियो पनि युट्युबमा राखेको छु। अनि त्यस पछाडि मैले अर्को गरेँ, गजल गरेको थिएँ। अनि त्यस पछाडि मैले अर्को एउटा अलिकति रोमान्टिक खालको गीत गरेको थिएँ, त्यसको पनि भिडियो युट्युबमा छ।
तपाईँले पहिलोपटक आफ्नो आवाजमा रेकर्ड गर्नुभएको गीत जुन छ होइन, त्यो राखिदिनुहोस् न दर्शकका लागि।
हुन्छ, धेरै धेरै धन्यवाद। यो गीत चाहिँ गजलकारै भन्छु होइन, आदरणीय सर केशव आचार्य सर, उहाँका धेरैवटा गीतहरू हिट भइसकेका पनि छन् होइन, अनि नाम चलेका गायकहरूले पनि गाइसकेका छन्। उहाँको गीत गाउने अवसर मिल्यो। यसको सङ्गीत चाहिँ आदरणीय गुरु कृष्ण योन्जन, मेरो आफ्नै गुरु हुनुहुन्छ उहाँ, उहाँले सङ्गीत गर्नुभएको छ। म थोरै एक लाइन गाउँछु है। जति धेरै माया गर्छौ उति धेरै रुनु पर्छ, जति धेरै माया गर्छौ उति धेरै रुनु पर्छ। परेलीलाई प्राय सधैँ आँसुले नै धुनु पर्छ, परेलीलाई प्राय सधैँ आँसुले नै धुनु पर्छ। जति धेरै माया गर्छौ उति धेरै रुनु पर्छ। Thank you.
अहिलेसम्म 3वटा गीतहरू रेकर्ड गरेको कुरा गर्नुभयो होइन, के छ अहिले केही त्यस्ता गीतहरू रेकर्ड गर्ने एल्बमको रूपमा निकाल्ने सोच बनाउनु भएको छ कि छैन?
छ, रेकर्डिङहरू भइरहेछ है। यो पछिल्लो टाइम मैले म्युजिक भिडियो चाहिँ बनाएको छैन होइन, रेकर्डिङहरू भइरहेछ, दुई तिनवटा गीत छ। चाँडै नै एल्बमकै रूपमा बजारमा ल्याउँ कि भनेर सोच बनाइरहेको छु होइन, सबै गीतलाई समेटेर के हुन्छ हेर्दै जाउँ।
नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि जुन एउटा सोचाइ हुन्छ त्यतिखेर परिवारबाट धेरैले असहयोग भएको कुरा गर्नुभएको छ, तपाईँलाई परिवारबाट कस्तो सहयोग भयो या असहयोग नै थियो तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
अब त्यस्तो के छ भने अब नेपालको म्युजिक इन्डस्ट्री नै भनौँ न होइन, त्यस्तो खासै केही समय अगाडि थिएन, अहिले तर त्यस्तो मान्छेले अहिले चाहिँ केही छ भन्ने भएको छ होइन।
त्यति धेरै सपोर्ट छैन, ठिकै छ भन्ने खालको, त्यस्तो धेरै यसैमा जा यसै गर भनेर चाहिँ भन्नुहुन्न होइन, ठिकै छ।
अर्को नेपाल आइडलमा तपाईँले गाउनुभएका धेरै गीतहरूमध्येको अर्को एउटा कुनै एउटा गीत राखिदिनुहोस् न देखेर।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ, साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मोड्यौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। Thank you.
त्यो परिवारको आवाजमा रहेको गीत तपाईँको आफ्नो आवाजमा भरिसक्नु भएको छैन, अरू कोही गायकको गीत राख्नुहोस् तपाईँको आवाजमा।
म प्रमोद खरेलको गाउँछु नि त। याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you.
अब साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, यति राम्रो फेरि पनि अर्को गीत राख्नुभयो तपाईँ। नेपाल आइडलको पहिलो नेपाल आइडलमा जानुभएको थियो, दोस्रो नेपाल आइडलमा तपाईँलाई आम दर्शकहरूलाई देख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
अब अहिलेसम्मको ऊ हेर्दा चाहिँ पाउनुहुन्छ होला, जाने सोच बनाइरहेको छु होइन। अब एउटा सिजनमा जाउँ न त के हुन्छ, अब माथिसम्म पुगिन्छ कि भन्ने छ, पाउनुहुन्छ होला सायद सम्पूर्ण दर्शक महानुभावहरूले होइन, छिटै नै हेर्न पाउनुहुन्छ होला।
तर जस्तो नि तपाईँ त सिजन 2 को प्रोमोमा पनि हुनुहुन्छ नि होइन, तपाईँ पक्कै पनि त्यहाँ हुनुहुन्छ होला, लुकाउनु भयो तपाईँ त्यहाँ हुँदा हुँदै पनि सायद देखिन्छु होला मात्रै भन्नुभयो तपाईँले।
होइन, त्यो अब यस्तो छ, अनियर भएको छैन, त्यसको बारेमा त्यति धेरै कुरा गर्न मिल्दैन पनि होइन। अब देखाएको छ भनेपछि अब छिट्टै नै देख्न पाउनुहुन्छ होला भनेर त्यही आशा राखौँ न।
पहिलो नेपाल आइडलमा टप 28 मा पर्ने बिसाल दोस्रो नेपाल आइडलमा कहाँसम्म पुग्ने लक्ष्यका साथ मैदानमा उत्रिँदै हुनुहुन्छ?
अब योपालि अब नेपाल आइडलमा यदि म गएँ भने होइन, अब हेरौँ माथिसम्म भोटिङ राउन्डसम्म पुगेँ भने चाहिँ अब मलाई दर्शकहरूले होइन, अडियन्सहरूले मलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। त्यही हो।
साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, उद्देश्य त सायद यही क्षेत्रलाई अगाडि बढाउनु होला, तर पनि भविष्यप्रतिको उद्देश्य कस्तो राख्नु भएको छ?
अब उद्देश्य त त्यही छ नि, अब गएर चाहिँ एउटा नाम कमाउने होइन, ठुलो एउटा इस्टाब्लिस सिङ्गरको रूपमा चाहिँ होइन आफूलाई चिनाउन मन छ।
नेपाली गीतहरू मात्रै गाउनुहुन्छ कि हिन्दी गीतहरू पनि गाउनुहुन्छ तपाईँ?
हिन्दी, नेपाली, हिन्दी पनि गाउँछु, नेपाली पनि गाउँछु।
एउटा हिन्दी गीत राखिदिनुहोस्, त्यस पछाडि अन्तिममा एउटा नेपाली गीतसँगै हामी कार्यक्रमलाई अन्त्य गरौँ।
हुन्छ। धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे की हंसी जैसे फुसलाने से फिर खिल गई। कुछ ऐसा ही अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्मों पे मरहम लगा सा है। एक ऐसी रहम इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। Thank you.
एउटा नेपाली गीत राखिदिनुहोस् र त्यस पछाडि हामी कार्यक्रमबाट बिदा हुनेछौँ।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, दिउँला बर्को तिमीलाई। Thank you,
यो अमूल्य समय र यो आवाजमा तपाईँले आफ्ना गीतहरू राखिदिनु भयो, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने, मलाई अहिले हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म बिसाल घिमिरेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा मेरा नयाँ नयाँ गीत सङ्गीतहरू म तपाईँहरूमाझ छोड्दै जानेछु र मलाई फेसबुकमा बिसाल घिमिरे अनि मेरो फेसबुक पेज पनि छ, त्यस पछाडि मलाई युट्युबमा पनि बिसाल घिमिरे भनेर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। आउँदा दिनहरूमा हामी यसरी नै अगाडि आउँदै जानेछौँ। सम्पूर्णलाई म बिसाल घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक, मैले आज कुराकानी गरेँ नेपाल आइडल, प्रथम नेपाल आइडलको टप 28सम्म पुग्न सफल झापा अर्जुनधाराका बिसाल घिमिरेसँग।
कार्यक्रम प्रतिभाबाट म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि आजलाई बिदा हुने बेला भइसकेको छ। फेरि पनि अर्को अङ्कमा अर्को कार्यक्रममा अर्का एकजना प्रतिभाशाली व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि बिदा हुन्छु, नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.